Hello and good morning, नमस्ते अनि सबैजनालाई ह्याप्पी न्यु इयर। आज भनेको 2082 सालको 1 गते ठ्याक्कै। र यति बेला हामी भनेको नयाँ सवारी साधनमा चाहिँ नि कहाँ हो थाहा छैन, घुम्न गइराखेका छौँ। कालेम्यान मेरो साथमा छ अनि मलाई यसमै लान्छ अरे यसले आज। कहाँ म कहाँ बस्ने हो थाहा छैन, यस्तोमा कसरी बस्ने हो, यहाँ बस्न त म कसरी बस्न सक्छु यार। अनि हेत्तेरिका बाइक भएको बाइक पनि बाइकहरू सबै तल छन् होइन, त्यसले गर्दाखेरि अहिले साइकलमा जानुपर्ने भइरहेको छ हामी चाहिँ। ल happy new year, happy new year.
साइकल चाहिँ हिँड्दै चाहिँ जान्छ। Happy new year.
ल हाम्रोतिर यस्तो मकैहरू जुन छ,
भ्लग बेबी हुन बाँकी छैन।
सो ठिकै छ, हेर्दै गर्नु होला। आज बब्बाल खतरा खालको भ्लग आउनेछ, ठाउँ घुम्नेछु हामी, कहाँ जान्छौँ के छ अब भिडियो हेरेरै तपाईँले टाइटल हेरेर थाहा पाइसक्नुभयो। सो हेर्दै गर्नु होला अनि हाम्रो च्यानललाई के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई। उडायो बसन्ती उडायो। आज भने नयाँ वर्षको सुरुवातको दिनमा तपाईहरुलाई यो पहिलो भ्लगको लागि हामी गइरहेको छौँ। यति बेला हामी बर्नेको उकालोमा गइरहेका छौँ, साथीहरू देख्न सक्नुहुन्छ। र तपाईहरुले नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला। र यस्तै छ आजको दिन कसरी बित्छ हेर्दै जानुस् र नयाँ काम नयाँ जोस जाँगरका साथ अगाडि बढ्नु न भनेर पनि म सबैलाई आग्रह गर्दछु। वैशाख 1 गतेको दृश्य, आम्मामामामा मान्छे। ल बिस्तारै जाउँ, बिस्तारै जाउँ। हामी चाहिँ यति बेला कन्याममा छौँ र देख्न सक्नुहुन्छ यो भीड तपाईँहरूले। यता हेरेर त्यस्तै छ। आम्मामा नयाँ वर्ष लागेकै हो त। ओहो नि ओहो। यो अहिले माथिबाट चाहिँ खिच्न पाउने भने त कस्तो बवाल देख्नु। हेलो हेलो हजुर बाले भनेको साई हो साई हो। ल है साथीहरू, हामी यति बेला चाहिँ अन्तुतिर गइरहेको छौँ सुपर स्प्लेन्डर 100 सीसीको लिएर। सो आज हेर्नुपर्छ साथीहरू के के हुन्छ, हेर्दै हेर्दै जाउँ होला हामी। राजदूतावास पनि आएको छन् 29वटा देशको। आम्बो अन्त के हो बाटो पाइलटको सिन्धुली गाडी उच्के तर कटल। साथीहरू यस्तै छ न्यु इयर हाम्रो चाहिँ।
रनिङ चाहिँ नकटाए फेरि ओह्रालो ए कटाए फेरि ओह्रालै जाइयो। शनि गयो क्या उतातिर। चियाबारी हेर्दै हेर्दै हामी गइरहेको छौँ। यता पनि चिया, उता पनि चिया, वरिपरि चिया।
यही स्टार्ट गर्नु
सानो छ बाटो, यस्तै छ बाटो, हेर्नुहोस् साथीहरू।
के हो भाइ?
100 सीसीको बाइक लिएर आइरहेको छौँ हामी। यतिखेर ब्रेक कस्ने काम भइरहेको छ साथीहरू। यस्तो चाहिँ बाइक लिएर चाहिँ अन्तु फर्स्ट टाइम हामीले सुपर स्प्लेन्डरको 125 चाहिँ कहाँ पो
सन्दकपुर
सन्दकपुर पुर्याएका थियौँ। अहिलेको पालि हाम्रो अन्तु छ। हामीले यस्तै यस्तै डेस्टिनेसनहरू चाहिँ 100 सीसीमा पार गर्ने भन्ने हाम्रो आन्तरिक योजना छ। हेर्दै गर्नुहोला यस्तै यस्तै एडभेन्चर भिडियोको लागि यज्ञ नेउपानेलाई सब्सक्राइब गर्नु भन्ने चाहिँ नभुल्नु होला है त। लागौँ अब हामी। ल हामी यति बेला चाहिँ तपाईँको सिद्धि खोला भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो सुपर स्प्लेन्डरले बवाल दामी पर्फर्मेन्स दिइरहेको छ। अब उकालोमा हेरौँ कस्तो पर्फर्मेन्स दिन्छ। सो म तपाईँलाई त्यो मोर अपडेटहरू दिँदै जानेछु, हेर्दै जानु होला। एकदम इन्टरटेनिङ र रमाइलो हुनेवाला छ। सो त्यही नै हो।
दुई गियर हेरे,
100 सीसीको पावर
दुई गियरमा गयो,
दुई गियर।
तानेकै होइन।
ए बवाल, अरे बवाल पुगिन्छ हामी अन्त, नो डाउट।
उयो अगाडिको उकालो अब 3 लाख
हेर्दै जाउँ साथीहरू, 100 सीसी जिन्दाबाद। हनाउने एक लाउने ठेलिहाल्ने दुईमा हो।
दुई
या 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 तान्दैछ साथीहरू, तान्दैछ, बवाल बवाल बवाल।
तान दुईमा
दुईमा है, दुईमा दुईमा यो हो।
बाख्राको चालमा त
जाँदैछौँ है साथीहरू, हामी जाँदैछौँ। यो लेख्छ त बब्बाले हाल्दैछ, बब्बाले। हिरो भनेको त्यसै होइन रहेछ, हिरो हिरै हो। स्प्लेन्डर राइडर के छ यसमा भनाइ भनिदिनुहोस् तपाईँ।
केही न केही के हो
एकदम हाम्रो चाहिँ अहिले इन्जिन तातिएको अवस्था छ। सो सेलाउँदैछौँ, झन्डै हामी ठेल्नु परेको छैन यति बेर।
चलाउँदै
आइरहेको छौँ। बहुत राम्रो दिइरहेछ है यसले, दिइरहेछ है, बवालै छ यति बेर चाहिँ। अब यहाँ चाहिँ अलिकति तातिएको फिल गरायो है। अब हेरौँ के हुन्छ। हाम्रो टोलीहरू पनि आइपुगे जस्तो छ है।
आयो
हिरो भनेर अघि च्यालेन्ज खत्रै दिइहाल्यो। आउँदैछन् साथीहरू मासु बोकेर, खसीको मासु,
आयो यस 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 तात्यो खसी गएन।
खसीको मासु के हो, माछा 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 भ्यागु त।
माछा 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 खसी रहेन, माछामा चार भित्ताको लाइन खसीमा अनि
हाम्रो चाहिँ अहिले इन्जिन तातिरहेछ क्या। भनिदिनुहोस् तपाईँ के भन्न चाहनुहुन्छ यो सुपर स्प्लेन्डरलाई लिएर?
अहिले पानी हाल्नुपर्छ इन्जिनभित्र।
पानी हामीलाई झन्डै यहाँदेखि ठेल्नु परेको अवस्था थियो, तर पनि हामीले म्यानेज गऱ्यौँ। अब त चढ्दिनँ जाँदिनँ भन्छ, मान्नै छोड्यो हिँड्ने,
यसको इन्जिन जोडौँ त्यसमा।
जोड्दिनँ हामी कता।
आयो घटना उकालोमा नराख न,
हामी डराएको छैनौँ है साथीहरू। आओ आओ, तान्दैछ बिस्तारो बिस्तारो, धकेल भाइ धकेल, तान भाइ तान, ये ये ये,
अलिक अगाडि बस।
ल ल ल ल ल, जाँदैछु। हामी डराएको छैन, यति पनि हडबडाएको छैनौँ है साथीहरू। हामी एकदम गइरहेको छौँ। हाम्रो स्पिडको न्यूनतम गति चाहिँ थाहा छैन।
पाँच
अधिकतम गति चाहिँ थाहा छैन, न्यूनतम चाहिँ 5 हो। ये पारा।
अब 100 मिटर जति तान्यो भने काम भइहाल्थ्यो। रिजर्भ पो लाग्यो होला यार, त्यो त रिजर्भ चाहिँ लाग्यो भाइ। हो
बनाइस् अनि तेल लगाएको होइन अघि
रिजर्भ थियो नि साथी,
साथी। हामी रिजर्भ लागेको रहेछ साथीहरू, हामीले थाहा पाएनौँ।
रिजर्भ लाग्यो
अब फेरि पर्फर्मेन्स बबाल दिन थालिहाल्यो
साथी, होइन
साथी। ए उक्र उक्र हान्न थालिहाल्यो नि
रिजर्भ लागेको रहेछ।
रिजर्भ। ल हामी अब यहाँबाट फेरि यता तेर्सोतिर लाग्यौँ। हामी अन्तु चाहिँ पुग्दैनौँ, भरेतिर जान पनि सक्छौँ होला। अब त पर्फर्मेन्स हाम्रो बवाल छ। ल साथीहरू देखिराख्नु भएको छ हाम्रो फ्रेममा हाम्रो जोसन खनाल, मेरो एकदम प्रिय साथीको घरमा आइपुगेका छौँ यति बेला चाहिँ। र के छ त अनि?
सर्वप्रथम त तपाईँलाई मेरो घरमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अनि हाम्रो क्यामेराम्यान जसले चाहिँ हामीलाई अटाइराख्नु भएको छ रोशन भाइ, उहाँलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। जिन्दगी कसरी चल्दैछ, कस्तो बित्दैछ भनेर प्रश्न राखिदिनु भयो तपाईँले साथी। जिन्दगी भनेको के भन्नु हो, यस्तै रहेछ, घरमा बस्यो, यता गऱ्यो उता गऱ्यो, गाई फार्म छ सानोतिनो, अनि यसो चिया व्यवसाय, त्यस्तै त हो हाम्रो इलामको मिठो अर्ग्यानिक चिया।
ठिक छ। अनि अनि यहाँ भनेको चाहिँ इलाममा अब चिया एकदम राम्रो पाउँछ, तपाईँलाई पनि सम्पर्क गर्न सकिन्छ चियाको लागि।
अवश्य पनि हामी कहाँ भनेको फ्याक्ट्रीको चाहिँ हुँदैन होइन, आफैले घरमा उत्पादित गरेको, हजुर आफैले माडेको, हातद्वारा माडेको चाहिँ हजुरले पाउनुहुन्छ।
हाते हाते।
म हजुरलाई त्यो चाहिँ उपलब्ध गराउँछु जाने बेलामा पनि।
ओके। र अनि हामी कलेज छुटेपछि एकदम लामो समय पछाडि भेटेको साथी घरमै आउँदा चाहिँ कस्तो लागिरहेछ त?
एक्साइटेड भयो नि, सरप्राइज दिनुभयो तपाईँहरूले होइन?
हामीले फेरि नभनिआएको थियो।
हजुर नभनिकन आउनुभएको रहेछ। म त तपाईँहरूलाई देख्दा त अब के भन्नु, सरप्राइजै भयो जस्तो भयो नि।
ठिक छ साथीहरू, अब हामी भरे राति अथवा भोलि अन्तु पनि जान्छौँ होइन घुम्नको लागि।
अवश्य पनि अब हामी साँझ अवश्य पनि अब वैशाख 1 गते हो, हामी सम्पूर्ण नेपालीहरूको अब सुरु वर्ष भनौँ न यो वैशाख 1 गते आज हामी अन्तुमा घुम्न जान्छौँ भरे साँझ पख।
र तपाईँहरूलाई पनि लिएर जानेछौँ। यो भ्लग चाहिँ हामीले यहीँ नै इन्ड गर्दैछौँ र रातिको भ्लग चाहिँ भोलि आउनेछ। सो सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला।
ल अन्त्यमा के भन्न चाहन्छु भने यो नयाँ वर्षको सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्।
जति पनि जनाले यो ब्लग हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना भन्दै अहिले भरे हामी जाँदैछौँ अन्तु।